अगाडि भगाउन हतार छ क्या।
कस्तो भेनालाई नहटाउनु न हौ दिदी, छ्या।
हजुर।
भेनालाई नहटाउनु।
आयो, के भने कि म त के बहिनीले नै उल्टै मलाई त के हो बहिनी।
अनि भेना भन्दा कति खुसी ह्याप्पी हुनुहुन्छ अनि हेर्नु न त्यहाँ।
यो पूजा।
भिनाजु रे लौ न मरे नि, के बोले कि?
त्यहाँ हेर्नु न, खुसी भएको त्यहाँ हेर्नु न।
ए भगवान्, के बोले कि?
इतनी खुशी, इतनी खुशी।
आयो, के बोले कि? त्यसो त यहाँनिर झन् जिस्काएर हुन्छ नि त्यस्तो।
अनि फटायो कसरी बोल्ने होला, म त बोल्दिनँ जस्तो भएको थियो क्या। अनि फर्स्ट टाइम म लाइभ आउँछु भनेर आएको थिइनँ त दाइ, खासमा त्यो भएर नआएको हो क्या म।
ए, तिमीले त अनि तिमीले त मलाई भन्दा है, हजुरको नाम कुलबहादुर हो भनेको त त्यो त एकदमै भाइरल थियो त्यहाँ मान्छेहरूले।
दिन चाहिँ अनि लाइभ आएको। कुलबहादुर, तपाईँ कुलबहादुर त नै हो।
तिमीले मलाई कुलबहादुरै भन्थ्यौ।
अहिले नि कुलबहादुरै भन्छु।
एक्लै भन कि यहाँ दुनियाँको अगाडि नभन कि, एक्लै भन कि बहिनी, एक्लै भन भन्छु मैले झन्। एक्लै भएको बेलामा भन कि बरु मलाई।
एन्जेला दिदीलाई मेसेज पठाइरहेको छु दाइ।
मलाई
एन्जेला दिदीलाई।
हो र, हो र।
पूजा दिदी चिन्नुहुन्छ? पूजा दिदी?
पूजा दिदीलाई त चिन्छु, मेरो त दिदी होइन होला, साथी हो।
विवाहित हो दिदी।
विवाहित भने पनि के कस्तो के कुरा गर्नु खोजेको तिमीले विवाहित हो भनेर? साथी भनेको नि त मलाई साथी हुँदैन, विवाहित मान्छे कस्तो कुरा गर्छ भाइ।
म चाहिँ कस्तो बर्थडे हो आज?
हो नि भन्नु।
हो?
हो नि।
वाउ, ह्याप्पी बर्थडे दाई।
Thank you, thank you. मैले त अघिदेखि तिमीले विस गर्छौ कि सोचेको।
म त केही पनि थाहा पाउँदिनँ दाई यस्तो। एकदम ह्याप्पी बर्थडे दाई।
Thank you, thank you. होइन, तिमी रुँदै पार्लेजी बिस्कुट खाने तिमी होइन, त्यहाँ अगाडिपट्टि आएको हाम्रो पसल अगाडि।
हो।
मैले तिमीलाई मैले बेलुन किनिदिएको थिइनँ।
तपाईँलाई मम्मीले पिटेर तपाईँ रुँदै हुनुहुन्छ त्यहाँ कुनामा बसेर।
भनौँ न, त्यस्तै थियो पारा। पुरै थाहा रहेछ यार, मेरो बाल्यकाल सानैमा भेट भएको रहेछ त दाजुबहिनी त।
सरी मम्मी, अबदेखि चोर्दिनँ, पार्लेजी बिस्कुट मागेर खान्छु। सबैजनाले एन्जेला दिदीलाई जोइन गर भन्नुहुन्छ, मैले दिदीलाई मेसेज चाहिँ गरेको छु।
प्लिज यार, मलाई लाज लाग्छ कि भन्नु, अहिले लाज आइसक्यो, म भुतुक्कै भइसक्यो यार।
नलजाउनु दाइ।
तर एन्जिलाको।